हरेक सामग्री हेर्नको लागि सार्थक मझेरी युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको एक सब्सक्राइब नै हाम्रो लागि प्रेरणा बन्दछ। आकाशमा निर्धक्क पन्छी उडिरहेछ, धरतीमा कमिला हिँडिरहेछ, नदीमा माछा पौडिरहेछ, सिर्फ मान्छे मात्र रोकिएको छ। घमण्डले भरिएको कसैलाई मान्छे नगन्ने मान्छे दुलो पसेको छ। परिवार बिर्सिएर नाफाको पछाडि दौडिनेको आज दौड रोकिएको छ। अरूलाई थुन्ने मान्छे आज आफै थुनिएको छ। अरूको शिकार गरेर रमाउने मान्छे आज आफू अरूको शिकार हुँदैछ। अरूलाई सानो देख्ने मान्छे आज सूक्ष्म जीवाणुभन्दा सूक्ष्म भएको छ। संसारमा सबैलाई परास्त गर्ने मान्छे आज आफू परास्त हुँदैछ। त्यसैले लोभ, क्रोध, ईर्ष्या त्यागौँ, प्रेम र स्नेहले बाँचौँ। एक हरफमा टुङ्गिन्छ यो जिन्दगीको के भर छ र, एक हरफमा टुङ्गिन्छ यो जिन्दगीको के भर छ र, साह्रै धेरै कठिन छ यो जिन्दगीको के भर छ र। रोडबाट करोड अनि करोडबाट रोडसम्म अचानक पुगिन्छ यो जिन्दगीको के भर छ र। थिचोमिचो गर्छन् यहाँ निमुखा र गरिबलाई, बिना गल्ती झुकिन्छ यो जिन्दगीको के भर छ र। दुई दिनको यो चोला हाम्रो, बाँचुन्जेल तेरो मेरो, तेस्रो दिनमा क्षितिजमा लुकिन्छ यो जिन्दगीको के भर छ र। के हो वास्तविकता जिन्दगीको आखिर सङ्घर्ष कहिलेसम्म? हरेक मान्छे रोएको छ, घर समाज देशदेखि सिङ्गो विश्व रोएको छ। आज सबैलाई दुखेको छ, सबैलाई चोट लागेको छ। यो चोट निको गर्ने दबाईको अभाव भइरहेको छ। तरासको बादल मडारिएको छ सबैको टाउको माथि, पल पलमा झस्किएको सबैको मन युद्धमा हारेको सिपाही जस्तै भएको छ। आज सारा विश्व सायद ढुक्कको निद्रा कसैलाई लागेको छैन। खुसीको हाँसो कसैको ओठमा भेटिँदैन। त्रसित अनुहार कलेटी परेका ओठ छन् सबैको आज। इतिहासका पाना पल्टाउँदै जाँदा सुखमा जन्मेर खुसी जिन्दगी बिताई हाँसी हाँसी धरतीबाट बिदा भएका कोही भेटाउन सकिएन। एउटाले अर्कालाई हेप्ने परम्परा सदियौंदेखि चलेको पाइन्छ। हेपाई खानेको सहने शक्तिले सीमा नाघेर उग्र रूप लिएको पाइन्छ। त्यसपछि द्वन्द्वको प्रवेश हुन्छ। नारा जुलुस आन्दोलन भोग्दै भोग्दै अघि बढ्दै जाँदा कहिले कसो लेखाजोखा छैन अनि कर्फ्यू लाग्यो, घरबाट निस्कन हुन्न भनेर कति दिन थुनिएको नि हो। त्यति बेला त ती मान्छेको कारण थियो। वार्ता होला अनि शान्तिपूर्ण समयको आगमन हुने सम्भावना थियो र भयो पनि। त्यस पश्चात भूकम्पले मुटु हल्लाउने स्थिति आयो। हरेक पल यो सोच्न बाध्य बनायो, कति बेला आउने हो र के हुन्छ, बाँच्न पाइएला या नपाइएला। तर ती दिन पनि जसो तसो कटाइयो। हजारौंले ज्यान गुमाए, हजारौं आजसम्म अपाङ्ग बनेर दिन बिताइरहेका छन्। हामी भन्ने भगवानले साथ दियो, बाँचिदियौं। अब पनि कसको लागि बाँच्ने हो त्यो पनि आजसम्म निश्चित छैन। अब आजको यो दिन न त आन्दोलन हो जो वार्ता गरे पश्चात शान्ति आउला, न त भूकम्प हो केही समयमा साम्य होला। यो आश गर्न सकिन्छ भूकम्पका दिन कमसेकम आफ्ना आफन्त एक ठाउँ भेट भएर बस्न त पाइन्थ्यो। आजको स्थिति पनि रहेन। आफ्नै घर परिवारसँग पनि छोइन डर, मर्नु अवस्था आएको छ अहिले। हुन त केही समय पहिलो टिभी अर्थात् क्षयरोग लागेपछि बाँचिन्थेन, धेरै डर लाग्थ्यो।
रोग मानिन्थ्यो। बिस्तारै त्यो पनि सामान्य रोग बनेर हाम्रै वरिपरि घुमिरहेको छ। कुनै कोर अर्थात् कुष्ठरोग लागेपछि अन्तै कतै एकान्तमा लगेर छोडिन्थ्यो रे, अरूलाई सर्छ भनेर उपचार गर्न नलागी एक्लै रहन बाध्य गराइन्थ्यो रे, सुनेको कुरा, किनकि त्यसको उपचार सम्भव थिएन भन्ने सुनिन्छ। अहिले त कुष्ठरोगको पनि औषधि सहज रूपमा पाइन्छ। HIV AIDS आयो, त्यो पनि उत्तिकै खतरनाक साबित भयो। त्यसपछि आयो सार्स भाइरस, जुन रोग प्रत्यक्ष सर्छ र मरिहालिन्छ भन्ने त्रासले सबैजनालाई त्रासको बादल जस्तै मडारिन बाध्य। फेरि आयो Ebola virus, bird flu, swine flu. यी रोग आउँदा पनि बाँचिन्न भन्ने थियो, किनकि यी रोगले पनि कैयौँ मान्छेलाई आफ्नो शिकार बनाएर गाँजेर लगे। बाँच्ने चाह हर कोहीलाई हुन्छ र त प्राणघातक रोग भनेपछि सबैलाई यसले तर्साइराखेकै हुन्छ। हामी सानो हुँदा सुनिन्थ्यो, फलानु ठाउँमा बच्चा लाने मान्छे आछ रे, कतै ननिस्कही लगेर काट्छ रे। हो, त्यो सुन्दा डरले घरबाट बाहिर निस्किन्थेनौँ। साँझ परेपछि जन्मेदेखि नै केही केही डरले भरिएको मस्तिष्कमाझ यो विषम परिस्थितिको सामना गर्न निकै कठिन परिरहेको छ। को होला र यति बेला ढुक्कको सास फेरेको? भर्खर जन्मेर तोती बोल्ने बच्चा समेत कोरोना भाइरस आछ रे, बाहिर निस्किन हुन्न भन्ने वाक्य निकाल्छन्। यो कस्तो रोग आयो जसले गर्दा जघन्य अपराध गरेको अपराधी कारागार थुनिए जसरी आफ्नै घरमा बन्दी बन्न परिरहेको छ। हाम्रो घरमा मात्र होइन, टोलमा मात्र होइन, देशमा मात्र रहेन, आज सिङ्गो विश्वलाई नै थर्कमान बनाएको छ यसले। हरेक पल हरेक क्षण अबोध अनि निर्दोषहरूलाई आफ्नो शिकार बनाएर निलिरहेको छ। यति शक्तिशाली भएको छ, संसारमा ताण्डव नृत्य गरिरहेको छ, विश्वलाई दुखिरहेको छ। यति बेला बाँच्ने सबैको मुटु यति दुखेको छ, कुनै लेखा जोखा नै छैन। आज काम गर्यो, भरिलाई खानेकुरा जोह गर्यो, लग्यो, पकायो, खायो, गर्नुपर्ने परिवारको हालत कसले देखिदिने? मान्छे मान्छेले त बुझ्दैनन् भने यो त एक भयानक डरलाग्दो अदृश्य शक्ति जस्तै सबैको पिछा गरिरहेको छ। कसरी छुट्याउन सकिएला र यसबाट? यो संवेदनशील समयसँगै डराउँदै पाइला चाल्न बाध्य हामी लकडाउनमा छौँ, जहाँ जस्तो स्थितिमा सहज रूपमा रहने कोसिस गरौँ, स्वास्थ्यकर खानेकुरा खाउँ, तातो पानीको प्रयोग गरौँ, सरसफाइ बनेर बसौँ, कमजोर मनस्थिति नबनाऊ। जोगिँदा जोगिँदै पनि आफू अस्वास्थ्य भएको महसुस भए तुरुन्तै स्वास्थ्य जाँच गराउँ। यो भयावह स्थितिलाई जितेर जित हासिल गर्ने अठोट अनि प्रतिबद्धताका साथ अघि बढौँ। छिटै यो समयलाई फट्को मारेर सामान्य जीवनयापन गर्न पाइयोस्, हामी सबैको भगवानसँग यही कामना छ। दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला सार्थक मझेरी युट्युब च्यानलबाट हामीलाई हेर्दै तथा सुन्दै हुनुहुन्छ र यो विषम परिस्थितिबाट छिटै छुटकारा पाउन सकियोस्, आफू स्वास्थ्य रहौँ, अहिले बाँचियो भने रमाइला खानपिन तथा हरेक भेटघाट कार्यक्रम हामी पछि अवश्य गर्न सकिन्छ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र जनचेतनामूलक सन्देशहरू तपाईँ माझ लिएर आइ नै रहेका छौँ हामी, र तपाईँ पनि आफूमा जान्न अवश्य जरुर नै छ। अहिले स्वस्थ रहियो भने हरेक कामहरू पछि अवश्य गर्न हामी सफल बन्ने नै छौँ। र यो भिडियो हेरिदिनु भएकोमा र सुनिदिनु भएकोमा विशेष धन्यवाद। यदि हामीसँग जोडिनु भएको छैन भने कृपया सार्थक मझेरी युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। हरेक सामग्री हेर्नको लागि सार्थक मझेरी युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको एक सब्सक्राइब नै हाम्रो लागि प्रेरणा बन्दछ।